नमस्कार साथीहरू, तपाईंहरूलाई स्वागत छ the winner audio बुकमा। आज हामी एउटा यस्तो पुस्तकको कुरा गर्दैछौँ जसले धेरै मानिसहरूको सोच्ने तरिका नै बदलिदियो। यो पुस्तक हो लेखक एमजे डिमार्कोद्वारा लिखित the millionaire fast lane. यो पुस्तकको कथा सुरु हुन्छ एउटा साधारण प्रश्नबाट, कि तपाईं पनि ती मानिसहरूमध्ये एक हुनुहुन्छ जो दिनरात काम गर्नुहुन्छ, महिनाको तलब पाउनुहुन्छ, केही बचत गर्नुहुन्छ र सोच्नुहुन्छ एक दिन धनी बन्नेछु? यदि हो भने यो सारांश तपाईंकै लागि हो। लेखक एमजे डिमार्को एक अमेरिकी उद्यमी र लेखक हुन्। उनी त्यस्ता मान्छे हुन् जसले आफ्नो जीवनमा गरिबी, सङ्घर्ष र असफलता सबै भोगेका छन् र त्यही अनुभवबाट सिकेर उनी आफ्नै बल र बुद्धिले करोडपति बने। उनी कुनै विश्वविद्यालयका प्राध्यापक होइनन्, उनी वाल स्ट्रिटका विशेषज्ञ पनि होइनन्। उनी एक साधारण मान्छे हुन् जसले लाइमुजिन भाडामा दिने व्यवसाय सुरु गरे, त्यसलाई इन्टरनेटमा विस्तार गरे र अन्तत त्यो कम्पनी बेचेर 30 वर्षकै उमेरमा आर्थिक स्वतन्त्रता हासिल गरे। The millionaire fast lane पुस्तक 2011मा प्रकाशित भयो र त्यस यता यो पुस्तकले लाखौं पाठकहरूको जीवन बदल्न सहयोग गर्यो।
यो पुस्तक पैसाको बारेमा मात्र होइन, यो पुस्तक समय र स्वतन्त्रताको बारेमा हो। डिमार्कोले यस पुस्तकमा बताउँछन्, समाजले हामीलाई धनी बन्नका लागि जुन बाटो सिकाउँछ त्यो बाटो नै गलत छ। राम्रो पढ, राम्रो जागिर पाऊ, बचत गर, म्युचुअल फन्डमा लगाऊ, 40-50 वर्ष काम गर र अनि रिटायर भएपछि जीवन इन्जोय गर। यो स्लो लेनको दर्शन हो र यो दर्शनले तपाईंलाई कहिल्यै साँच्चीकै धनी बनाउँदैन। डिमार्को एउटा फरक बाटो देखाउँछन्, फास्ट लेन। यो बाटो कठिन छ, तर यसमा हिँड्नेहरूले थोरै समयमा धेरै सफलता हासिल गर्छन् र सबभन्दा महत्त्वपूर्ण कुरा, उनीहरू आफ्नो जीवन आफ्नै शर्तमा जिउँछन्।
भाग 1, तीन बाटाहरू, साइडवक, स्लो लेन र फास्ट लेन। पहिलो बाटो, साइडवक, फुटपाथ। डिमार्को भन्छन्, धेरैजसो मान्छेहरू साइडवकमा हिँड्छन्। साइडवक भनेको के हो? यो त्यो जीवनशैली हो जहाँ मान्छेले आफूले कमाएको सबै पैसा खर्च गरिदिन्छ अनि महिनाको अन्त्यमा खल्तीमा केही हुँदैन। यी मान्छेहरूको एउटै मूल मन्त्र हुन्छ, आज रमाऊ, भोलिको लागि भोलि सोच्ने। यस्ता मान्छेहरू ऋण लिएर गाडी किन्छन्, इएमआईमा मोबाइल किन्छन् र क्रेडिट कार्डको बिल तिर्न अर्को क्रेडिट कार्ड प्रयोग गर्छन्। उनीहरूको जीवन एउटा तनावपूर्ण चक्रमा अड्किएको हुन्छ। साइडवकमा हिँड्नेको भविष्य वृद्धावस्थामा गरिबी, दुःख र अरूमाथि निर्भरता।
दोस्रो बाटो, स्लो लेन, ढिलो बाटो। स्लो लेन भनेको त्यो बाटो हो जुन समाजले सही बाटो भनेर सिकाउँछ। राम्रो स्कुल, राम्रो कलेज, राम्रो जागिर, बचत गर, म्युचुअल फन्ड वा सेयर्समा लगाऊ, 40-45 वर्ष काम गर अनि रिटायर हो। सुन्दा यो बाटो ठिकै लाग्छ, होइन र? तर डिमार्को यस बाटोको ठूलो समस्या देखाउँछन्। पहिलो समस्या, समय। यस बाटोमा धनी बन्न 40-50 वर्ष लाग्छ। जब तपाईं 60-70 वर्षका हुनुहुन्छ र पैसा हुन्छ, तब शरीरले साथ दिँदैन। वृद्धावस्थामा जीवन भोग गर्न सकिँदैन। दोस्रो समस्या, नियन्त्रण। जागिरमा तपाईंको आम्दानी तपाईंको हातमा हुँदैन। कम्पनीले कुनै पनि दिन तपाईंलाई निकाल्न सक्छ। सेयर बजारमा तपाईंको लगानी कुनै पनि दिन डुब्न सक्छ। तेस्रो समस्या, इन्फ्लेसन, मुद्रास्फीति। हरेक वर्ष पैसाको मूल्य घट्छ। 30-40 वर्षपछि तपाईंले जम्मा गरेको पैसाको किन्ने शक्ति कमजोर भइसकेको हुन्छ। स्लो लेन एक धोका हो। यसमा हिँड्नेहरूलाई लाग्छ उनीहरू सही गरिरहेका छन्, तर वास्तवमा उनीहरू आफ्नो जिन्दगीको सबभन्दा राम्रो वर्षहरू अरूका लागि बेचिरहेका हुन्छन्।
तेस्रो बाटो, फास्ट लेन, द्रुत मार्ग। फास्ट लेन भनेको के हो? फास्ट लेन एक व्यावसायिक सोच र जीवन दर्शन हो जसमा तपाईं आफ्नो आम्दानी आफै नियन्त्रण गर्नुहुन्छ। समयको बदलामा पैसा होइन, प्रणाली, सिस्टम बनाउनुहुन्छ र त्यो प्रणालीले तपाईंका लागि पैसा कमाउँछ, तपाईं सुतिरहँदा पनि। फास्ट लेनमा हिँड्नेहरू 30-40 वर्षकै उमेरमा आर्थिक स्वतन्त्रता पाउँछन्। उनीहरूसँग पैसा मात्र होइन, समय पनि हुन्छ जीवन भोग्नका लागि।
भाग 2, धन सृष्टिका पाँच नियम, the cents framework. डिमार्कोले फास्ट लेन व्यवसाय सुरु गर्नका लागि एउटा ढाँचा दिनुभएको छ जसलाई उनले सेन्ट्स भन्छन्।
यो पाँच अक्षरको संक्षिप्त रूप हो। सी, कन्ट्रोल, नियन्त्रण। पहिलो नियम, नियन्त्रण। फास्ट लेनमा हिँड्नेले आफ्नो आम्दानीको स्रोतमाथि पूर्ण नियन्त्रण राख्नुपर्छ। जागिरमा तपाईँको आम्दानी तपाईँले नियन्त्रण गर्नुहुन्न, कम्पनीले गर्छ। अफिलिएट मार्केटिङमा अरूको वेबसाइट र नियमले तपाईँलाई नियन्त्रण गर्छ। सोशल मिडियामा एल्गोरिदमले तपाईँको पहुँच घटाउँछ। साँच्चीको फास्ट लेनमा तपाईँ नै चालक हुनुपर्छ, अरू कोहीले तपाईँको गाडी रोक्न नपाओस्। ई, एन्ट्री, प्रवेश। दोस्रो नियम, प्रवेश। यदि कुनै व्यवसायमा प्रवेश गर्न धेरै सजिलो छ भने त्यहाँ प्रतिस्पर्धा पनि उत्तिकै धेरै हुन्छ। डिमार्को भन्छन्, जुन बाटो जति कठिन छ त्यहाँ भिड उति कम छ। यदि कुनै काम सुरु गर्न धेरै परिश्रम, सिप र लगानी चाहिन्छ भने त्यहाँ नाफा कमाउने सम्भावना पनि बढी हुन्छ। सजिलो काम गर्नेहरू जस्तै ड्रप सिपिङ बिना ज्ञान, बिना फरक उत्पादन सफल हुँदैनन्, किनभने लाखौं अरूले पनि त्यही गरिरहेका हुन्छन्।
एन, निड, आवश्यकता। तेस्रो नियम, आवश्यकता। यो सबभन्दा महत्त्वपूर्ण नियम हो। तपाईँको व्यवसायले समाजको कुनै समस्या समाधान गर्नुपर्छ, कुनै आवश्यकता पूरा गर्नुपर्छ। डिमार्को एउटा सरल सत्य बताउँछन्, पैसा त्यहाँ जान्छ जहाँ मान्छेको समस्या समाधान हुन्छ। धेरैजसो असफल उद्यमीहरू आफ्नो प्यासन पछि लाग्छन्, तर उनीहरूको प्यासनले बजारको कुनै समस्या समाधान गर्दैन। प्यासन भएर मात्र व्यवसाय चल्दैन, बजारले के खोजेको छ त्यो बुझ्नु जरुरी छ। यदि तपाईँको उत्पादन वा सेवाले मान्छेको जीवनलाई सजिलो बनाउँछ, दुखाइ हटाउँछ वा इच्छा पूरा गर्छ, त्यही फास्ट लेन हो। टी, टाइम, समय। चौथो नियम, समय। फास्ट लेन व्यवसायको अर्को विशेषता, यसले तपाईँको समय र पैसालाई अलग गर्नुपर्छ। स्लो लेनमा तपाईँले काम गर्नुभयो भने पैसा, गर्नु भएन भने पैसा छैन। Time equals money. Fast लेनमा तपाईँले एकपटक प्रणाली, सिस्टम बनाउनुहुन्छ र त्यो प्रणालीले तपाईँका लागि काम गर्छ, निरन्तर, तपाईँ नभए पनि। उदाहरण, एउटा किताब लेख्नु, एउटा सफ्टवेयर बनाउनु, एउटा वेबसाइट बनाउनु, एउटा कम्पनी खडा गर्नु, यी सबै एकपटकको काम हो जसबाट वर्षौंसम्म आम्दानी हुन सक्छ।
एस, स्केल, विस्तार। पाँचौं नियम, विस्तार। फास्ट लेन व्यवसायमा विस्तार हुने क्षमता हुनुपर्छ। एकजना बार्बरले दिनमा बढीमा 10-20 जनाको कपाल काट्न सक्छ। यो स्केलेबल होइन। तर यदि तपाईँले एउटा एप बनाउनुभयो भने त्यो एप एक पटकमा 1 लाख मान्छेले प्रयोग गर्न सक्छन्। यो स्केलेबल हो। फास्ट लेन व्यवसायको विस्तार हुन सक्ने क्षमता नै त्यसलाई करोडौंको व्यवसाय बनाउँछ।
भाग 3, धनको वास्तविक परिभाषा। डिमार्कोले एउटा क्रान्तिकारी कुरा बताउँछन्, धन भनेको सिर्फ पैसा होइन। उनका अनुसार साँचो धन तीन कुराको समष्टि हो। 1, फिटनेस, स्वास्थ्य। तपाईसँग पैसा छ तर स्वास्थ्य छैन भने त्यो धन व्यर्थ हो। 2, फ्यामिली एन्ड रिलेसनसिप्स, परिवार र सम्बन्ध। एक्लो मान्छेको पैसाले खुसी दिँदैन, तपाईसँग माया गर्नेहरू हुनुपर्छ। 3, फ्रिडम, स्वतन्त्रता। समयको स्वतन्त्रता, स्थानको स्वतन्त्रता, सोच्ने र बाँच्ने स्वतन्त्रता। जब यी तीनवटा कुरा एकसाथ हुन्छन्, तब मात्र मान्छे साँच्चीकै धनी हुन्छ। धेरै मान्छेहरू पैसाका पछि भागेर परिवार र स्वास्थ्य गुमाउँछन् र अन्त्यमा पछुताउँछन्। फास्ट लेनको उद्देश्य सिर्फ पैसा कमाउनु होइन, सम्पूर्ण जीवन जिउनु हो।
भाग 4, मानसिकताको परिवर्तन। प्रोड्युसर बन्नुहोस्, कन्ज्युमर होइन। यो भाग डिमार्कोको सबभन्दा शक्तिशाली सन्देशहरूमध्ये एक हो। डिमार्को भन्छन्, संसारमा दुई प्रकारका मान्छेहरू छन्। कन्ज्युमर, उपभोक्ता, जो किन्छन्, खर्च गर्छन् र अरूका उत्पादनहरू प्रयोग गर्छन्। प्रोड्युसर, उत्पादक, जो बनाउँछन्, सिर्जना गर्छन् र अरूले प्रयोग गर्ने उत्पादन र सेवाहरू तयार पार्छन्। धनी मान्छेहरू प्रोड्युसर हुन्छन्, गरिब मान्छेहरू कन्ज्युमर हुन्छन्। एउटा सरल उदाहरण हेरौँ। एउटा मान्छेले नयाँ आइफोन किन्छ, ऊ कन्ज्युमर हो। एप्पलले आइफोन बनाउँछ, एप्पल प्रोड्युसर हो। एउटा मान्छे नेटफ्लिक्स हेर्छ, ऊ कन्ज्युमर हो। नेटफ्लिक्सले कन्टेन्ट बनाउँछ र प्लेटफर्म चलाउँछ, नेटफ्लिक्स प्रोड्युसर हो।
डिमार्कोको प्रश्न तपाईलाई, तपाईं कन्ज्युमर हुनुहुन्छ या प्रोड्युसर? फास्ट लेनमा जान चाहनेहरूले आफ्नो सोच कन्ज्युमरबाट प्रोड्युसरतर्फ बदल्नुपर्छ। हरेक पटक कुनै उत्पादन वा सेवा प्रयोग गर्दा सोध्नुहोस्, म यस्तो केही बनाउन सक्छु? म यस समस्यालाई अरूका लागि कसरी समाधान गर्न सक्छु?
भाग 5, गलत विश्वासहरू जसले तपाईलाई गरिब राख्छन्। डिमार्कोले पुस्तकमा धेरै मिथ्स अर्थात् गलत धारणाहरूको भण्डाफोड गर्छन्। यहाँ मुख्य केही हेरौँ। गलत धारणा 1, पैसाले सुख दिँदैन। डिमार्को हाँस्दै भन्छन्, यो कुरा ती मान्छेहरूले भन्छन् जसँग पैसा छैन। पैसाले मात्रै सुख दिँदैन, यो सत्य हो, तर पैसाले छनौटको स्वतन्त्रता दिन्छ। कहाँ बस्ने, के खाने, कसरी बाँच्ने, यो स्वतन्त्रता पैसाले मात्र आउँछ। गरिबीमा खुसी खोज्नु सहज छैन। गलत धारणा 2, लगानी गरे मात्र धनी बन्न सकिन्छ। धेरै मान्छेहरू सोच्छन् सेयर्स, म्युचुअल फन्ड, एसआइपी यिनैले धनी बनाउँछन्। डिमार्को भन्छन्, यदि तपाईँको आम्दानी नै कमजोर छ भने सानो रकम लगानी गरेर ठूलो धन हुँदैन। पहिले आम्दानीको बलियो स्रोत बनाउनुहोस् अनि त्यो आम्दानीबाट लगानी गर्नुहोस्। गलत धारणा 3, धनी बन्न भाग्य चाहिन्छ। धेरैले सोच्छन् सफल मान्छेहरू भाग्यमानी हुन्छन्। डिमार्को भन्छन्, भाग्य हुन्छ, तर भाग्य त्यसका लागि आउँछ जो तयारी गरिरहेको हुन्छ। यदि तपाईँ काम गर्नुहुन्न, सिक्नुहुन्न, प्रयास गर्नुहुन्न, तब भाग्यले पनि तपाईलाई छुँदैन। सफलता बराबर तयारी प्लस अवसर। गलत धारणा 4, मलाई प्यासन फलो गर्नुपर्छ। फलो your passion, यो सल्लाह सुन्दा राम्रो लाग्छ, तर डिमार्को भन्छन् प्यासन मात्रले पैसा दिँदैन। बजारलाई के चाहिन्छ त्यो बुझ्नुहोस्। यदि तपाईँको प्यासन र बजारको आवश्यकता मिल्यो भने पर्फेक्ट, तर यदि मिलेन भने प्यासनलाई हबी राख्नुहोस् र बजारको समस्या समाधान गर्ने काम गर्नुहोस्।
भाग 6, इभेन्ट र प्रोसेस। सफलता एकै दिन आउँदैन। डिमार्कोले एउटा महत्त्वपूर्ण खुलासा गर्छन्, इभेन्ट र प्रोसेस बीच। हाम्रो समाजले सफलतालाई एउटा इभेन्ट, एउटा क्षणको रूपमा हेर्छ। जस्तै उसले लटरी जित्यो, उसको कम्पनी बिक्यो, ऊ एकै रातमा करोडपति भयो। तर यो दृश्यमा जित देखिँदैन, त्यो हो वर्षौंको प्रोसेस, परिश्रम, असफलता, सिकाई, पुनः प्रयास। एमजे डिमार्को आफैले आफ्नो यात्रामा वर्षौं सङ्घर्ष गरे। उनी कैयौं पटक असफल भए, उनको पहिलो व्यवसाय डुब्यो, तर उनले हार मानेनन् र अन्ततः सफल भए। इभेन्ट मात्र देख्ने मान्छेहरू लटरीको पर्खाइमा बस्छन्। प्रोसेस बुझ्ने मान्छेहरू आफ्नो सफलता आफै बनाउँछन्। यसैले डिमार्को भन्छन्, रातारात सफलता भन्ने कुरा झुटो हो। तपाईँले जे देख्नुभयो त्यो वर्षौंको प्रोसेसको परिणाम हो, जुन देखिएन।
भाग 7, फास्ट लेन व्यवसाय कहाँ खोज्ने? डिमार्कोले 5 मुख्य क्षेत्रहरू बताउँछन् जहाँ फास्ट लेन व्यवसाय सम्भव छ। 1, इन्टरनेट। इन्टरनेट आजको सबभन्दा शक्तिशाली फास्ट लेन प्लेटफर्म हो। Website, app, online course, digital product, SaaS, software as a service, यी सबै स्केलेबल र टाइम इन्डिपेन्डेन्ट आम्दानीका स्रोत हुन सक्छन्। एउटा वेबसाइट बनाएपछि त्यो दिन रात सुतिरहँदा पनि विश्वका कुनै पनि कुनाबाट पैसा कमाउन सक्छ। 2, इनोभेसन। पुरानो उत्पादनलाई नयाँ तरिकाले, राम्रो तरिकाले, सस्तो तरिकाले बनाउनु यो इनोभेसन हो। एप्पलले नयाँ फोन बनाएन, उनीहरूले पुरानो फोनलाई राम्रो बनाए। गुगलले नयाँ सर्च इन्जिन बनाएन, उनीहरूले राम्रो बनाए। तपाईलाई नयाँ इन्भेन्सन चाहिँदैन, केवल राम्रो र फरक समाधान चाहिन्छ। 3, इन्टेन्सनल आइटरेसन, जानबुझेर सुधार। व्यवसाय एकै पटकमा सही हुँदैन। फास्ट लेनमा हिँड्नेहरूले निरन्तर सुधार गर्छन्, प्रडक्ट सुधार्छन्, कस्टमरको फिडब्याक सुन्छन् र बिस्तारै राम्रो बनाउँछन्। 4, लाइसेन्सिङ, इजाजत पत्र। कुनै आइडिया वा इन्भेन्सन बनाएर त्यसको अधिकार ठूलो कम्पनीलाई बेच्नु वा भाडामा दिनु, यो पनि एउटा फास्ट लेन हो। 5, फ्रेन्चाइजिङ। एउटा सफल व्यवसाय मोडललाई प्रणालीमा ढालेर अरूलाई त्यो प्रणाली चलाउन दिनु, यो पनि फास्ट लेन हो।
भाग 8, एक्जिक्युसन। विचार मात्रले काम गर्दैन। धेरै मान्छेहरूको माथिबाट विचार आउँछ, म यस्तो व्यवसाय गर्छु, म यो एप बनाउँछु, म यो प्रडक्ट ल्याउँछु। तर विचार मात्रले पैसा आउँदैन। डिमार्को भन्छन्, विचारको कुनै मूल्य छैन, एक्जिक्युसनको मात्र मूल्य छ। संसारमा लाखौं मान्छेहरूसँग राम्रा विचार छन्, तर तीमध्ये थोरैले मात्र त्यो विचारलाई वास्तविकतामा उतार्छन्। फास्ट लेनमा जानेहरूले कार्य गर्छन्, सोचेर मात्र बस्दैनन्। सही समयको पर्खाइ गर्ने, यो पनि एक प्रकारको डर हो। सही समय कहिल्यै आउँदैन। सुरु गर्नुहोस्, त्यसपछि सुधार गर्दै जानुहोस्।
भाग 9, गेट रिच क्विक र गेट रिच स्लो दुवैको बीचमा फास्ट लेन। डिमार्कोको एउटा महत्त्वपूर्ण स्पष्टीकरण। फास्ट लेन भनेको गेट रिच क्विक, छिटो धनी बन्ने जादुको नुस्खा होइन। फास्ट लेन भनेको गेट रिच स्लो, 40-50 वर्ष लाउने धीमो बाटो पनि होइन। फास्ट लेन भनेको गेट रिच राइट, सही तरिकाले, सही व्यवसाय गरेर, उचित परिश्रमले, उचित समयमा धनी बन्नु हो। यसमा परिश्रम छ, यसमा जोखिम छ, यसमा असफलता पनि छ, तर यसमा सम्भावना असीमित छ।
भाग 10, एमजे डिमार्कोको व्यक्तिगत यात्रा। डिमार्को आफैको कथा सुन्दा धेरै प्रेरणादायी छ। उनको सुरुवात साधारण थियो। एउटा मध्यमवर्गीय परिवारमा जन्म, आर्थिक सङ्घर्ष र कुनै स्पष्ट दिशा नभएको युवावस्था। एक दिन उनले एउटा ल्याम्बोर्गिनी गाडी देखे र त्यसका मालिकसँग सोधे, "तपाईँ यति धनी कसरी बन्नुभयो?" त्यो मान्छेले भन्यो, "मैले व्यवसाय गरेँ।" त्यो साधारण जवाफले डिमार्कोको जीवन बदलिदियो। उनले ठान्यो, म पनि व्यवसाय गर्नेछु। उनले सुरुमा लिमो लाइमुजिन सेवाको इन्टरनेट डाइरेक्टरी बनाए, मान्छेहरूलाई लिमो सेवा खोज्न सजिलो होस् भनेर। यो काम उनले लगभग निशुल्क सुरु गरे, केही वेबसाइट डिजाइन सिप र इन्टरनेटको ज्ञान मात्र लिएर। वर्षहरू बित्दै गए, व्यवसाय बढ्दै गयो र अन्ततः उनले त्यो कम्पनी बेचे र 30 वर्षकै उमेरमा आर्थिक रूपमा स्वतन्त्र भए। तर यात्रामा सबै थोक सजिलो थिएन। व्यवसाय डुबेका दिन थिए, पैसा नभएका समय थिए, हार मान्न मन लागेका क्षण थिए। तर डिमार्कोले हरेक असफलताबाट सिके र अगाडि बढे। यही कथा उनले the millionaire fast लेनमा बाँडेका छन्, आफ्नो अनुभव, आफ्नो गल्ती र आफ्नो सिकाइ।
भाग 11, व्यवहारिक सिकाइहरू। तपाईँ आजैबाट के गर्न सक्नुहुन्छ? डिमार्कोको पुस्तक सिर्फ प्रेरणाको लागि होइन, यो एउटा व्यवहारिक मार्गदर्शक हो। यहाँ केही मुख्य व्यवहारिक सिकाइहरू। 1, आफ्नो आर्थिक स्थिति मूल्याङ्कन गर्नुहोस्। तपाईँ अहिले साइडवक, स्लो लेन वा फास्ट लेनमा हुनुहुन्छ? इमान्दारीपूर्वक आफूलाई सोध्नुहोस्। 2, कन्ज्युमर सोच बदल्नुहोस्। हरेक उत्पादन र सेवाप्रति सोध्नुहोस्, यो कसले बनायो? म यस्तो किन बनाउन सक्दिनँ? 3, बजारको समस्या खोज्नुहोस्। तपाईँको वरिपरि मान्छेहरू कुन कुरामा गुनासो गर्छन्? कुन काममा उनीहरूलाई कठिनाइ छ? त्यहीँ व्यवसायको अवसर लुकेको छ। 4, स्केलेबल काम सुरु गर्नुहोस्। के तपाईँको काम विस्तार हुन सक्छ? एउटा मान्छे भएर मात्र गर्न सकिने काम फास्ट लेन होइन। 5, प्रणाली सिस्टम बनाउनुहोस्। तपाईँ नभए पनि काम चल्ने प्रणाली बनाउनुहोस्। वेबसाइट, टिम, अटोमेटेड प्रोसेस, जे भए पनि। 6, सिकिरहनुहोस्। फास्ट लेनमा सफल हुन लगातार सिकाइ जरुरी छ। मार्केटिङ, टेक्नोलोजी, फाइनान्स यी क्षेत्रमा ज्ञान राख्नुहोस्। 7, कार्य गर्नुहोस्, आज नै। विचार राख्नु र कार्य गर्नुको बीचमा मात्र सफलता छ। आज एउटा साना कदम चाल्नुहोस्। कुनै एउटा विचारमाथि काम सुरु गर्नुहोस्। भाग 12, डिमार्कोका अन्य महत्त्वपूर्ण शिक्षाहरू। धनको भ्रम, रिलेटिभ वेल्थ। डिमार्को एउटा रोचक अवधारणा ल्याउँछन्, रिलेटिभ वेल्थ वा सापेक्षिक धन। धेरैजसो मान्छेहरूले धनी देखिन खर्च गर्छन्, महँगो गाडी, महँगो घर, महँगो कपडा, तर वास्तवमा ऋणमा डुबेका हुन्छन्। साँच्चीको धनी मान्छे त्यो होइन जो महँगो देखिन्छ। साँच्चीको धनी मान्छे त्यो हो जो आर्थिक रूपमा स्वतन्त्र छ। बाहिरी दिखावामा नलाग्नुहोस्, भित्री समृद्धि बनाउनुहोस्।
लाइफस्टाइल इन्फ्लेसन, जीवनशैलीको मुद्रास्फीति। तलब बढ्दा खर्च पनि बढाउनु, यो सबभन्दा ठूलो जाल हो। धेरैजसो मान्छेहरूको लाइफस्टाइल उनीहरूको आम्दानीसँग बढ्छ। जति कमाए उति खर्च। यसैले आम्दानी कति पनि भए पनि बचत हुँदैन। फास्ट लेनमा हिँड्नेहरूले आम्दानी बढ्दा खर्च नबढाई त्यो पैसालाई व्यवसायमा पुनः लगानी गर्छन्। टाइम भ्याल्यु, समयको मूल्य। डिमार्को भन्छन्, समय सबभन्दा महँगो सम्पदा हो, किनकि यो फर्कँदैन। एउटा मान्छेले $10 को लागि 2 घण्टा खर्च गर्छ। यो हिसाब कहिलेकाहीँ ठिक होला। तर फास्ट लेनमा हिँड्नेले सोध्छन्, यो 2 घण्टाको मूल्य के हो? के यो 2 घण्टाको राम्रो उपयोग गर्दा मैले अझ बढी मूल्य सृजना गर्न सक्थेँ? समयमाथि लगानी गर्नुहोस्, अनावश्यक कामहरू घटाउनुहोस्, महत्त्वपूर्ण कामहरूमा ध्यान दिनुहोस्।
भाग 13, फास्ट लेन र नेपाल, के यो हाम्रो लागि पनि सम्भव छ? साथीहरू, यहाँ एउटा महत्त्वपूर्ण प्रश्न आउँछ। के यो फास्ट लेन दर्शन नेपाल जस्तो विकासशील देशमा पनि लागू हुन्छ? जवाफ छ, हो, बिल्कुल हो। इन्टरनेटले संसारलाई एउटा ग्लोबल भिलेज बनाइदियो। एउटा नेपाली युवाले आजै अनलाइन कोर्स बनाएर विश्वभर बेच्न सक्छ। सफ्टवेयर वा एप बनाएर ग्लोबल बजारमा पुग्न सक्छ। युट्युब च्यानल बनाएर प्यासिभ इन्कम कमाउन सक्छ। Digital product, e-book, template, music बनाएर बेच्न सक्छ। फ्रिलान्सिङ मार्फत विदेशी क्लाइन्टलाई सेवा दिन सक्छ। नेपालमा फास्ट लेनका लागि बाधाहरू छन्, इन्फ्रास्ट्रक्चर, नीति, बजारको सानो आकार। तर इन्टरनेटले यी बाधाहरूलाई धेरै हदसम्म हटाइदिएको छ। डिमार्कोको सन्देश सार्वभौमिक छ। समस्या खोज, समाधान बनाऊ, सिस्टम बनाऊ, स्केल गर। यो सिद्धान्त नेपालमा पनि उत्तिकै काम गर्छ। The millionaire fast lane पुस्तकको हृदयमा यी मुख्य सन्देशहरू छन्। 1. परम्परागत स्लो लेन बाटो। राम्रो जागिर, बचत, म्युचुअल फन्डले तपाईलाई धनी बनाउन 40-50 वर्ष लाउँछ। तबसम्म जीवनको राम्रो भाग बितिसकेको हुन्छ। 2. फास्ट लेन। आफ्नो व्यवसाय, स्केलेबल प्रणाली र बजारको समस्या समाधानले थोरै समयमा आर्थिक स्वतन्त्रता दिन सक्छ। 3. सेन्ट्स ढाँचा। Control, entry, need, time, scale ले कुन व्यवसाय फास्ट लेन हो र कुन होइन भनेर पहिल्याउन सहयोग गर्छ। 4. साँच्चीको धन पैसा, समय र स्वास्थ्य तिनैको सन्तुलन हो। 5. कन्ज्युमर भन्दा प्रड्युसर बन्नुपर्छ। 6. विचार मात्रले होइन, एक्जिक्युसनले सफलता दिन्छ। 7. सफलता एउटा इभेन्ट होइन, यो वर्षौंको प्रोसेसको परिणाम हो। 8. समय सबभन्दा मूल्यवान सम्पदा हो, यसलाई सोचेर प्रयोग गर्नुहोस्। तपाईँको फास्ट लेन कहाँबाट सुरु हुन्छ? साथीहरू, the millionaire fast lane पढेपछि वा सुनेपछि धेरैजसो मान्छेहरू एउटा महत्त्वपूर्ण मोडमा उभिन्छन्, जहाँ दुईवटा बाटा छन्। एउटा बाटो पुरानो नै हिँड्नु, जागिर, तलब, बचत र एक दिन ठिक हुनेछ भन्ने आशामा बाँच्नु। अर्को बाटो आफ्नो सोच बदल्नु, बजारको समस्या हेर्नु, समाधान सोच्नु, सिक्नु र कार्य गर्नु। डिमार्कोको सन्देश एकदम स्पष्ट छ। जीवन छोटो छ, युवावस्था अझ छोटो छ। यदि तपाईँ धनी र स्वतन्त्र जीवन चाहनुहुन्छ भने सही बाटो रोज्नुहोस् र आज नै रोज्नुहोस्।
फास्ट लेन कुनै जादुको मन्त्र होइन। यो एउटा दर्शन छ, एउटा जीवन जिउने तरिका। यो बाटोमा परिश्रम छ, असफलता छ, कठिनाई छ, तर यसमा हिँड्नेहरूले जीवनको सबभन्दा मिठो फल चाख्छन्, समय, स्वतन्त्रता र आर्थिक सुरक्षा। त्यसैले साथीहरू, आफैलाई सोध्नुहोस्, म साइडवाकमा हिँड्दैछु, स्लो लेनमा हिँड्दैछु कि फास्ट लेनको बाटो खोज्दैछु? र यदि तपाईँ फास्ट लेन खोज्दै हुनुहुन्छ भने आजैबाट एउटा साना कदम चाल्नुहोस्। सिक्नुहोस्, बनाउनुहोस् र सुरु गर्नुहोस्। तपाईँको फास्ट लेन तपाईँ नै बनाउनु छ। धन्यवाद साथीहरू। विनर अडियो बुक च्यानलमा तपाईँलाई स्वागत गर्न सदैव खुसी छौँ। यदि यो सारांशले तपाईँको सोचमा केही परिवर्तन ल्यायो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस्। तपाईँका साथी र परिवारसँग पनि यो ज्ञान बाँड्नुहोस्। हाम्रो अर्को अडियो बुक सारांशमा भेट्नेछौँ। तबसम्म सिकिरहनुहोस्, बढिरहनुहोस्।